नमस्कार, म कमल बहादुर लवट। विगतमा उहाँलाई सुगर भएको थियो, उहाँको प्रतिक्रिया वहीँबाट सुनौँ।
नमस्कार, म जीवन बन्जाडे, म बुटोलमा बस्छु। म करिब सुगर देखिएको करिब 10 वर्ष अगाडि हो गुरु। म त्योभन्दा पहिला म एउटा यातायात व्यवसायी, मेरो बसाइ बुटोलमा छ होइन। र म चाहिँ सबैभन्दा पहिला अल्का हस्पिटलमा चेकअप गराएँ। अल्का हस्पिटलमा डाक्टर अंशुमाली जोशीसँग म नियमित 1 वर्ष जति चेकअप गराएँ र उहाँसँग चाहिँ उहाँले सुरुमा मलाई इन्सुलिन लिन पर्न सक्छ बन्जाडेजी भन्नुभयो र मैले उहाँलाई के भने म मेन्टेन गर्छु, म औषधि लिँदिनँ डाक्टर साहब भनिसकेपछि उहाँले सामान्य कुन औषधि दिनुभयो म बिर्सेँ। त्यसपछि मैले उहाँलाई छोडेर म डाक्टर नर्विक हस्पिटलमा आएँ डाक्टर दिना श्रेष्ठसँग। उहाँले त्यो औषधि बन्द गरिदिइसकेपछि 5 वर्ष मेन्टेन गर्नुपर्छ तैँले भन्नुभयो। अनि म उहाँसँग निरन्तर सम्पर्कमा रहिसकेपछि म डाक्टर ओम मूर्ति अनिलकोमा विगत 5 वर्षदेखि म उहाँसँग नियमित चेक जाँचमा छु। र मैले 2 महिना अगाडिसम्म बिहानमा करिब 1000 एमजीको र बेलुकामा 1000 एमजीको र त्योभन्दा पहिला 1 एमजीको बिहानमा खानाभन्दा अगाडि आधी घन्टा अगाडि एउटा डाइप्राइड 1 एमजीको दबाई खाने गरिरहेको थिएँ। र मैले चाहिँ म बानेश्वर काठमाडौँ आएर बसिसकेपछि बुवाले चाहिँ हजुरको औषधिको यो औषधि यो गुर्जो के के मिसाएको औषधि हो, म यसको बारेमा चाहिँ मैले सेवन गरेको छु, म यसको विज्ञ चाहिँ होइन, म यसको भक्त चाहिँ हो। र म चाहिँ 2 महिना अगाडिदेखि त औषधि खान थालिसकेपछि मैले बिहानमा आधी चम्चा तातो पानीमा राखेर खाली पेटमा खान थालिसकेपछि म 2 महिना अगाडिदेखि खाएँ र 15 दिन अगाडि म डाक्टर ओम मन्त्री अनिलकोमा गइसकेपछि उहाँले रिपोर्ट हेरिसकेपछि मलाई चाहिँ त्यो औषधि घटाएर बेलुकामा 500 एमजीमा मात्रै झारिदिनु भएको छ। र उहाँ डाक्टर साहबले चाहिँ तपाईँको एकदम राम्रो छ, तपाईँ यही हिसाबले जानुभयो भने तपाईँलाई मैले अब 6 महिनापछि तपाईँको टोटल मेडिसिन बन्द गरिदिन्छु बन्जाडेजी भन्नुभएको छ। म यो किसिमको चाहिँ मेरो स्वास्थ्यमा सुधार आइसकेपछि म एकदम हर्षित छु र म गुरुलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र गुरुको कारणले गर्दाखेरि मलाई चाहिँ सुगरबाट मुक्ति मिल्ने सम्भावना बढेको छ गुरु।
हस्, धन्यवाद।
र अर्को सबैभन्दा ठुलो कुरा के छ भने गुरुले बाँड्ने औषधि सबै निशुल्क छ र निशुल्क नै मैले अहिलेसम्म सेवन गरिरहेको छु। र तपाईँ सबै जोडिनुभएका साथीहरूले यो औषधिको सेवन गरी आफूलाई स्वस्थ। घरदेखि बाहिर करिब करिब म खाँदिनँ, मैले घरमै खान्छु। घरको सामान्य खानेकुराहरू दाल भात तरकारीहरू त्यो म खान्छु। र दिउँसोमा पनि मिलेसम्म चाहिँ आफूलाई चाहिँ यही रोग अनुसार मिल्ने चाहिँ के अरे नास्ताहरू खाने, नभए बाहिर चाहिँ धेरै यस्तो नघुम्ने नखाने। अरू अर्को के कुरामा खुसी छु भने अब 1 महिनाभित्रमा तपाईँको सुगर चाहिँ टोटल जिरो हुन्छ, दबाई बन्द हुन्छ भन्नुभएको छ गुरुले। म त्यसबाट झन् झन् बढी उत्साहित छु।
हो,
र यसले गर्दाखेरि हेरौँ, अब म लगातार यो 1 महिना खाइसकेपछि मैले बिहानमा मात्रै आधी चम्चा खाएको थिएँ, गुरुले तपाईँले साँझमा पनि खानुहोस् भन्नुभएको छ र एक साँझ पनि खाइसकेपछि तपाईँ
बिहान एक चम्चा, राति एक चम्चा, दुई पटक खानु होला।
2 पटक खाएपछि तपाईँलाई 1 महिनापछि सुगरको टोटल औषधि बन्द हुन्छ भन्नुभएको छ। त्यो हुने सङ्केत मैले देखाएको छु र गुरुप्रति म पुनः फेरि कृतज्ञ छु, आभारी छु। गुरुलाई विशेष विशेष धन्यवाद छ, प्रणाम छु।
हस् त, धन्यवाद।